64 दिन बाबाआमालाई पीडा दिइराख्ने, बाबाआमालाई चाहिँ हेला गर्ने, अझै कतिपय वृद्धाश्रमतिर थन्काएर राख्ने, आमाहरू रुइरहेका छन्, बाउहरू रुइरहेका छन्।
ए हेला गर्नेहरूले चाहिँ आज पूजा गर्दैछ भन्नुभयो। दर्शकबिन, आज विशेष त कुशे औशी हिन्दू धर्म पर्वमा चाहिँ कुशे औँसीलाई जुन बुवा मम्मी बुवालाई विशेष गरेर चाहिँ पुज्ने चलन छ, मान्ने चलन छ। आज कुशे औशी परेको हुनाले मङ्गोलका केही अथवा मङ्गोलका धेरै युवाहरू, युवा भाइ बहिनी अथवा धेरै कार्यकर्ताहरूले चाहिँ किन कुशे औँसीलाई चाहिँ यति धेरै विरोध गरिरहेको छ त, सामाजिक सञ्जाल किन दुर्गन्धित बनाइराखेको छ त, यसै विषयमा हामी आज बहस गर्नका लागि आज हामीसँग हुनुहुन्छ Mongol national organisation doctor Gopal Gurung सङ्गठनका केन्द्रीय नेता जीवन मङ्गोल हुनुहुन्छ। स्वीकार दिनुहोला, हार्दिक स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। भूमिका कडा बान्नुभयो।
कुशे औँसीको बहानामा ब्राह्मणलाई फेरि हप्काई धप्काई गर्दै हुनुहुन्छ होइन?
हामीले कहाँ ब्राह्मणलाई हप्काइ धप्काइ गर्नु,
सामाजिक सञ्जाल त दुर्गन्धित बनाउनु भयो नि त। कसैले आफ्नो बुवालाई जन्म दिने दातालाई पितालाई मान्नु नपाउने,
यस्तो छ, कसैले मान्छ उसको अधिकारको कुरा हो। हामीले मान्नु हुँदैन, नमान हामीले कसैलाई पनि भनेको छैन, कुनै व्यक्ति विशेषले भनेको छैनौँ।
किन विरोध गर्ने त?
तर
मान्नुको अर्थ छैन त भन्नुभएको छ नि त।
होइन, यस्तो हो, मान्छेको आफ्नो आफ्नो विचार हो होइन।
हो
अहिले भनेको विचार स्वतन्त्रता छ नि त, कम्तीमा अहिले सबैले आफ्नो अभिव्यक्ति त दिन पाउँछ नि, बहस गर्न पाउँछ होइन।
हो हो।
सधैँभरि चाहिँ ढुङ्गे युगको विचार बोकेर हिँड्नुपर्छ, त्यही पुरातनवादी विचार बोक्नुपर्छ, त्यही चाहिँ अतिवादी विचार बोक्नुपर्छ भन्ने
ए आफ्नो पिता आफ्नो जन्म दिने जन्मदातालाई ढुङ्गेको कहानी ल्याएर जोड दिने?
होइन। हामीले कसरी बुझ्ने भन्ने कुरा हो कि हामीले चाहिँ हाम्रो बाउ र आमालाई त एउटा हरेक दिन हामीले पुज्नुपर्छ, हरेक दिन उहाँहरूको
हो हो, त्यही त आज पुज्ने दिन हो।
आशीर्वाद चाहिन्छ।
हो
आज एक दिन हामीले चाहिँ सामाजिक सञ्जालमा देखाएर चाहिँ हुने चाहिँ के हो, मलाई बताइदिनुहोस् त।
हो, अनि त्यही पुज्ने दिन हो नि त आज।
पुज्न विशेष बाउ आमालाई पुज्नकै लागि चाहिँ यो
माता तीर्थमा आमालाई पुज्ने, कुशे औँसीमा आज बुवालाई पुज्ने।
त्यही त भन्दैछु, यो जुन अहिलेको चाहिँ सामाजिक सञ्जालमा जो चलिरहेको छन् यो एउटा बहस हो।
हो हो हो,
यो कस्तो बहस हो भन्दाखेरि
कस्तो बहस त बताइदिनुहोस् न।
365 दिनमा 364 दिन बाबाआमालाई पीडा दिइराख्ने, बाबाआमालाई चाहिँ हेला गर्ने, अझै कतिपय वृद्धाश्रमतिर थन्काएर राख्ने, आमाहरू रुइरहेका छन्, बाउहरू रुइरहेका छन्।
ए हेला गर्नेहरूले चाहिँ आज पूजा गर्दैछ भन्नुभयो।
आज हेला गर्ने अनि चाहिँ 364 दिन हेला गर्ने, बाबाआमाको मुख पनि नहेर्ने, बाबाआमासँग चाहिँ मिठो वचन पनि नबोल्ने, बाबासँग झगडा गर्ने, बाबाआमालाई सताउने, बाबाआमालाई तङ गर्ने। अनि आज अब एक दिन चाहिँ
हो
मिठो मिठो चाहिँ फलफुल खुवाएर होइन बाउको मुख हेर्ने भन्ने छ।
हो
365 दिन नै बाबाआमा त पूजनीय हो नि त।
हो।
यो आज मात्र विशेष, आज मात्र पुजेर चाहिँ बाबाआमालाई चाहिँ पुजेर चाहिँ त्यहाँबाट चाहिँ पुरै भनौँ न एक प्रकारको चाहिँ कस्तो सन्देश आउने हो त, कस्तो सन्देश जाने हो होइन।
होइन, यस्तो पनि हुन्छ नि त जीवनजी, जुन 365 नै दिन बाबाआमाको सत्कार गरिन्छ, सेवामा खटिन्छ, तर आज विशेष कुशे औँसीको दिन चाहिँ
होइन, यो कुशे औशी भन्ने कुरा चाहिँ यो के भन्छ नि, हिन्दू पञ्चाङ्गमा आधारित चाहिँ यो पात्रोमा आधारित हो। यो कुशे सुसे भन्ने हामीलाई आउँदैन पनि। कुश भनेको बाहुनले होइन, कुश होइन, कुशको सुन्नु न, होइन,
होइन, हिन्दू धर्म भनेपछि तपाईँहरू किन धेरै यति धेरै बिलौना व्यक्त गर्नुहुन्छ?
हिन्दू भन्ने धर्मै छैन त दुनियाँमा। हिन्दू भन्ने शब्द नै के हो त भन्दाखेरि चोर डाका फटा लुच्चा छुच्चा भन्ने हो। त्यो कुरा त पार्सी र अरबियन भाषामा चाहिँ स्पष्ट छ। अनि के को हिन्दू भन्नुहुन्छ? कुन चाहिँ धर्मशास्त्रमा हिन्दू छ तपाईँले चाहिँ भनिदिनुहोस्। सबैभन्दा पुरानोमा भनेर चाहिँ भनेको वेद हो, त्यसपछिको उपनिषद हो, त्यसलाई पनि वेद नै मान्छन् क्यारे।
हो
त्यसबाट चाहिँ जो वेदमा चाहिँ जुन प्रकारको आयो त्यसपछि चाहिँ त्यसलाई चाहिँ संशोधन गरेर अलिक चाहिँ व्यवस्थित गरेर ल्याएको उपनिषद हो, होइन?
हो।
उपनिषद पछिको चाहिँ क्रमिक रूपमा आएका धर्मग्रन्थहरू छन्। ती धर्मग्रन्थहरू त्यो शास्त्रमा त काहीँ पनि हिन्दू भन्ने छैन त।
हो।
भनेपछि तपाईँले जुन क्वेसन गर्नुभएको छ कि हिन्दू भन्ने नै छैन भने हिन्दूको कुरै छैन, हामीले चाहिँ के हो त भन्दाखेरि यो एउटा
ए यो हिन्दू भनेपछि धर्मै होइन।
हिन्दू धर्म होइन, बात हो, एउटा विचारधारा हो। यो चाहिँ राजनीतिको लागि नै विचारधारा हो,
अब यो पनि भनिदिनुहोस्, यो विचारधारा चाहिँ मूलवासीलाई मास्नकै लागि बनाइएको हो,
त्यो त हो।
यही होइन त तपाईँको भनाइ?
तपाईँले वेद अध्ययन गर्नुहोस्, तपाईँले उपनिषद अध्ययन गर्नुहोस्, तपाईँले महाभारत, गीता, साराका सारा धर्मग्रन्थ पढ्नु हो भने त्यहाँ के हो भने त्यहाँ चाहिँ असुरहरूलाई चाहिँ दमन गरिएको कथा नै, आफूलाई भगवान भन्नेहरूले चाहिँ असुरहरूलाई दमन गरेको कथा नै त हो नि त्यहाँ दन्ते कथाहरू।
हो। हो। हो।
त्यहाँ रियालिटी त के छ र, होइन?
हो। हो।
रियालिटी त केही पनि म देख्दिनँ, यथार्थ कुरा त
तर आफू नमानौ ठिक छ, अरूले त मान्न दिउँ न, किन विरोध गरिराख्ने?
होइन। कसले विरोध गर्यो, कहाँ विरोध गर्यो, म त्योसँग सरोकार राख्दिनँ।
तपाईँको कार्यकर्ताले दिन प्रतिदिन विरोध गरिरहेछन्, सामाजिक सञ्जाल यसो निहाल्नुहोस्।
तर होइन, त्यो त होइन, यथार्थ कुरा गरे हो नि मान्छेले।
हो।
के त अहिले नेपालमा कस्तो छ भन्दाखेरि चाहिँ बजारमा चाहिँ नयाँ नयाँ लुगाहरू आउँछन्, अनि चाहिँ हाम्रो घर चाहिँ युवा ठिटाहरू चाहिँ विशेष गरेर ठिटा ठिटीहरू चाहिँ के हुन्छ भने, ओहो बजारमा आज त्यस्तो आएछ, त्यो लाउनु पाए, होइन, त्यो फलानाले त्यो यस्तो गर्दै थियो, त्यो यस्तो गर्न पाए, सबै फेसन के,
हो। हो। हो।
रियालिटी कम, धेरै चाहिँ फेसन, सत्य कम, कम्ती, एकदमै कम्ती, असत्य चाहिँ धेरै।
सत्यता छैन।
अब के त बजारमा फेसन आउँछ, अब त्यो फेसन के अरे चाहिँ नयाँ नयाँ फेसनेबल लुगा आउने बित्तिकै चाहिँ त्यो चेन्ज गरिहाल्नुपर्छ भन्ने त छैन नि, त्यो फेसनै हो एक प्रकार।
ए खुसी औँसी पनि फेसनै हो।
कुशे औँसीमा एक दिन बाउ पुजेर हुने चाहिँ के हो र?
हो।
364 दिन चाहिँ बाउलाई चाहिँ पिरमार राख्ने, आमालाई चाहिँ
तर एउटा शिक्षा त दिएको छ नि यसले, यो चाडले आफ्नो पिता मातालाई सम्मान गर्नुपर्छ है भन्ने शिक्षा त पायो नि त होइन अहिलेको युवाहरूले।
के शिक्षा दिउलो भनिदिनुहोस् त? सम्मान होइन, सम्मान त नमान्दाखेरि पनि त सम्मानै गरेका छौँ नि बाबुआमालाई, पितालाई, हाम्रो बाउलाई पनि गरेका छौँ, हाम्रो पापालाई, हाम्रो आमालाई, मामालाई गरेका छौँ, गरेका छैनौँ?
हो। हो।
तपाईँले पनि गर्नुभएको छ, मैले पनि गरेका छु।
हो।
अनि अहिले चाहिँ यो चाहिँ सम्मान हो, यो चाहिँ आज चाहिँ कुशे औँसी रे।
टिक्लिक्क फेसबुकमा फोटो राखेर चाहिँ सम्मान हुने होइन भन्नुभयो।
अब खास कुशको अर्थ के त? कुशे औँसीको अर्थ के हो?
के हो?
यथार्थमा भन्नुभन्दा जुन कुशे औँसीको कुरा छ नि, कुशे औँसी भनेको त सबै चाहिँ ब्राह्मणहरूले चाहिँ त्यो एउटा बनाएको हो के, बुझ्नु भएन?
हो। हो। दन्ते कथा।
अनि त्यो अब कुश सिउरिने रे, अहिले आज धेरैको घरमा चाहिँ कुश सिउरिन चाहिँ बाहुन आयो, कहिले नाक टाँस्ने नाक टाँस्ने नाममा आउने, कहिले चाहिँ कुश सिउरिने नाममा आउने हो।
ए।
नाक टाँस्ने र कुश सिउरिने बहानामा आज आफू सुवा भएको चाहिँ हाम्रा मूलवासी मङ्गोलहरू यहाँका उत्पीडितहरूलाई थाहा नहुने। अनि चाहिँ कुशे औँसी, आज कुशे औँसी हो, आमा बाउको मुख हेर्ने दिन हो भनेर चाहिँ आज चाहिँ 84 व्यञ्जन खाएर चाहिँ एक दिन चाहिँ बाबाआमालाई
बाबामा नभएकोले पण्डितको मुख हेर्ने पनि भन्छ नि होइन?
यो सबैभन्दा चाहिँ के छ भन्दाखेरि नि, अरूको मुख हेर्दाखेरि चाहिँ अपवित्र हुने होइन, तर बाहुनको मुख हेर्दाखेरि चाहिँ पवित्र हुने। यो जुन हो, यो के हो भने एउटा धार्मिक एउटा चाहिँ पुरातन।
आजको दिन चाहिँ अब बाबामा हुनेले चाहिँ बाबाआमाको मुख हेरिहाल्छ, छैन भने चाहिँ पण्डितको मुख हेर्ने, दान दक्षिणा दिने भन्ने कुरा पनि छ नि त।
पण्डित चाहिँ के हो? पण्डित चाहिँ के हो र? को हो पण्डित? पण्डित त्यही हो। आखिरी प्रक्रिया त पण्डित जन्मेको प्रक्रिया त एउटै हो। प्रक्रिया के होला त?
हो।
अरू विशेष पण्डित हुनलाई चाहिँ विशेष प्रक्रिया के होला त? प्रक्रिया त के हो? आमा र बाउले नै जन्माएको हो।
वेद जान्नु पर्यो नि त, कम्तीमा वेद जान्नु पर्यो नि त पण्डित हुनलाई।
पण्डित हुनलाई चाहिँ वेद जान्नु पर्यो। त्यो के भन्छ नि, त्यो उहिलेका चाहिँ कुराहरू जो के भन्छ काल्पनिक कुराहरू होइन, समुद्रको किनारमा बसेर चाहिँ कल्पना गरेको हो कि या कता चाहिँ ओडारमा चाहिँ कल्पना गरेका चाहिँ कुराहरू होइन, मनमा चाहिँ आयो त्यही कल्पना गरेर चाहिँ बनाएको कुरा, बनावटी कुरा होइन त।
हो।
पण्डित हुनु भनेको त्यही जान्नु
होइन, अरूको धर्मलाई त्यति धेरै डोमिनेट गर्नु नै हुँदैन नि जीवनजी।
होइन। मैले पण्डितको कुरा गर्दैछु, पण्डितको आचरण त त्यही छ नि त। अहिले पशुपतिमा तपाईँलाई यो सुन्दा अचम्म लाग्छ होला, पशुपतिमा एक दिन म गएँ, त्यो आर्यघाट भन्छ, आर्यघाटदेखि चाहिँ त्यो मान्छे पोल्ने, त्यहाँ लास पोल्ने छ, त्यो घाटदेखि पारिपट्टि बसिरहेको थिएँ।
हो हो।
हामी परिवारै गएका थियौँ त्यहाँ एउटा चाहिँ कामले गर्दाखेरि। अनि काम सकेर त्यो घाटको छेउमा यसरी बसिरहेको टुक्रुक्क रमिता हेर्दै, अनि यहाँ लस्करै त्यो उतापट्टि पारिपट्टि भित्तामा चाहिँ लस्करै त्यहाँ बाहुनहरू बस्छन् के, पण्डितहरू।
हो हो हो।
अनि एउटा छोरी मान्छे आयो त्यहाँ। छोरी मान्छे आइसकेपछि पुरै पण्डितहरू गीत गाउन थाले, पुरै चाहिँ है त्यहाँ गीत गाउन थाले।
ए
अनि चाहिँ अर्को पण्डित पनि आयो, ऊ पनि जोडियो।
ए
अनि ऊ पनि त्यही शास्त्रीय कुराहरूबाट चाहिँ पुरै अब कुरा के हुन्छ भन्दाखेरि चाहिँ हिन्दू धर्ममा त धेरै जस्तो चाहिँ त्यो धार्मिक शास्त्रहरूमा के लेखिएछ भने जस्तो त्यहाँका चाहिँ जति पनि चाहिँ पात्रहरू छन्, ब्रह्मा भए, विष्णु भए होइन, कृष्ण भए, या अनि चाहिँ गोमाहरूको कुरा भए होइन, अनि चाहिँ गौरी गणपतिको कुरा भए, चाहिँ लक्ष्मी सरस्वतीको कुरा भए, साराका सारा छ नि त।
हो। हो।
अनि अब त्यहाँ त के हुन्छ भन्दाखेरि त्यो अप्सराका कुरा आउँछ नि त।
हो।
एउटा अप्सरा आएर बसिसकेपछि त होइन, पण्डित बाजे पनि आफ्नो चाहिँ यतातिर थन्काएर चाहिँ गाउन थाल्यो, अर्को पण्डित आए, ऊ पनि जोड्यो।
हो। हो।
अनि त्यसरी गरिसकेपछि एकछिनपछि गफ गर्यो।
हो।
अनि कुरा त व्यापारको आयो, त मेरो व्यापार खासै भएन, मेरो व्यापार त्यति फस्टाएन।
हो। ए, व्यवसायका दिनभरिमा कति व्यवसाय गरियो भन्ने।
व्यवसाय चाहिँ आज एउटाले चाहिँ सोध्छ तपाईँको आज कस्तो छ? मेरो त आज त व्यवसाय चौपट भन्यो।
ए
अनि तपाईँको के छ? मेरो पनि त्यस्तै हो, चौपटै छ, बिहानदेखि एउटै आएको छ।
मुर्गा फसेन।
अनि अर्को चाहिँ उताबाट आउँछ कि चाँदीको चाहिँ जुत्ता रहेछ, कसैले दान गरेर चाहिँ छोडेको रहेछ।
ए
आ त मेरो त राम्रो चाहिँ व्यापार भयो, चाँदीको जुत्ता देखाउँदै कि। अनि मैले के बुझेँ भने यो त धर्म त होइन रहेछ, यो त व्यापार रहेछ भन्ने बुझेँ क्या।
होइन। हो हो।
त्यो पण्डितको कुरा सुनेर मैले चाहिँ त्यो व्यापार हो भन्ने बुझेँ। अनि त्यहाँबाट यतापट्टि
ए, भनेपछि ब्राह्मणहरूले पण्डितै गर्नुको कारण चाहिँ व्यापार बढाउनु भयो।
त्यो त व्यापार हो। अहिले यहाँ धेरै चाहिँ के भन्छ नि, धेरै कराउँछन्, रिसाउँछन् होइन, धेरै चाहिँ रिसाउँछन् नि केटाकेटी जस्तो, केटाकेटीलाई चक्लेट नपाउँदाखेरि उप्री पाप्री गरेर चाहिँ रिसाउँछ नि।
हो हो।
अनि अहिले पण्डित बाजेहरू पनि साह्रै नै चाहिँ छटपटी लागेको छ होइन, केटाकेटीलाई चाहिँ चक्लेट नपाउँदाखेरि छटपटिए जस्तो, अब आफ्नो व्यापार नहुँदाखेरि त छटपटी हुने होइन।
हो।
त्यही भएर चाहिँ अब धेरैको पसल सुकिया छ, व्यापार सुकिया छ।
हो। हो।
व्यापार के त भन्दाखेरि हिजो त भक्तजन भएर चाहिँ लड्डु चढाउन जान्थ्यो, सुपारी चढाउन जान्थ्यो, नरिवल चढाउन जान्थ्यो, हाम्रै मान्छे पनि जान्थे नि त गुहार गुहार त्यही।
हो। हो। हो हो।
अहिले जाँदैनन्।
जाँदैन।
अहिले धेरै के भयो भन्दाखेरि अन्य अन्य धर्ममा पनि भनौँ न आस्था राख्न थाले यो धर्म परित्याग गरेर।
आस्थावादी भए।
अनि त्यसो हुँदाखेरि के हो भन्दाखेरि बिछट्टै अब मन्दिरमा चाहिँ, मन्दिर भनेको एउटा के हो भने एउटा चाहिँ व्यवसायको लागि चाहिँ बनाइएको घर, त्यहाँभित्रको मालिक को?
हो।
पण्डित, त्यहाँको पुजारी। अनि त्यहाँ पुजारी चाहिँ त्यो मालिक हो। अब कस्टमर चाहिँ को हो भन्दाखेरि भक्तजन। किन कस्टमर भन्नुहोस्?
हो।
किनकि भक्तजन भएर चाहिँ त्यहाँ जान्छ,
हो।
तर त्यहाँ त सामान सरदान त किन्नु पर्यो नि, पर्यो कि परेन?
पर्यो पर्यो। हो।
सुपारी किन्नु पर्यो, नरिवाल किन्नु पर्यो, अबिर किन्नु पर्यो, साराका सारा चाहिँ तेल किन्नु पर्यो। त 84 थोक किन्नु पर्छ, हजार के अरे चाहिँ सयौं थोक किन्नु पर्छ। फेरि दान गर्ने बेला कसलाई गर्नु पर्यो? त्यहाँभित्रको चाहिँ पुजारीलाई। भनेपछि पुजारी मालिक, भक्तजनहरू चाहिँ के हो?
हो।
कस्टमर।
अब विषयवस्तुतिर जाउँ फेरि हामी अलिक।
होइन, मैले कुरा गर्दैछु कस्टमर। अनि त्यही भएर नेपालमा चाहिँ धेरै जस्तो के छ भन्दाखेरि मान्छेहरू चाहिँ त्यो चिजहरूलाई बिस्तारै बिस्तारै के हुन्छन्, परिमार्जित एउटा रूपान्तरण हुन थाले कि रूपान्तरण हुँदै गइरहेको छ।
चेतना आयो भन्ने कुरा हो।
अहिले अब सुन्नुहोस्, अर्को पनि म चाहिँ एउटा घटना छ। त्यही पशुपतिमा म टाइम टु टाइम त्यता कहिले कहिले जानुपर्छ नि त, कहिले चाहिँ मान्छे मराउ पर्दाखेरि त्यता जानु पर्यो, मलामी जानु पर्यो, कहिले के काममा जानुपर्छ। एक दिन त्यस्तै एकछिन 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 म भन्न दिनुहोस् न, यहाँ रोचक कुरा छ के।
होइन, तपाईँहरू यति धेरै हो
त्यही पशुपतिमा त्यो जुन पशुपतिमा चाहिँ त्यहाँ चार किल्ला चाहिँ शिवको लिङ्ग राखिएको छ, त्यो द्वार छिर्नेमा चाहिँ यतापट्टि दुईजना पण्डितहरू रहेछन्।
हो ए
अनि दुई तिनजना चाहिँ अलिक चाहिँ ठिटौली युवतीहरू आए। अनि आएर चाहिँ उनीहरूले के गरे, के अरे टिका लगाए, ल टिका लगाउनुहोस् भनेर। अनि चाहिँ यहाँ डोडा लगाउनु लगायो, बाहुनले लगाइदियो पण्डितले। अनि चाहिँ उनीहरू गए। अनि म चाहिँ हेरिबसेँ कि के गर्छन् कसो गर्दो रहेछन् भनेर। उनीहरूले चाहिँ अनि त्यहाँबाट चाहिँ
चियाउनु भयो।
के अरे त्यो 50-100 रुपियाँको चाहिँ पैसा चाहिँ उनीहरूले चाहिँ दियो होइन, त्यो टिका लगाइदिए बापत 50-100 150 दियो।
ए हो
दुई तिनजना थिए, गए। अनि एकजनाकोमा चाहिँ त्यसरी ताँत लागेर बसिरहेको थियो, उतापट्टिको बाहुन चाहिँ खाली थियो क्या, सुक्खा, उसकोमा कोही पनि कस्टमर थिएन।
हो हो हो
अनि चाहिँ तपाईँको त आज राम्रो व्यापार भयो भन्यो क्या, बुझ्नुभयो न, तपाईँको राम्रो व्यापार भयो। अँ आज राम्रै छ मेरो, बिहानदेखि के ठिकै छ, आज जे होस् 20-22 सयको हाराहारीमा चाहिँ व्यापार भयो।
रनिङ छ।
अँ मेरो त आज के भयो, लोदर लागेको छ, व्यापारै भयो। मैले के कुरा गर्थेँ, व्यापारको कुरा गर्दैछु के भनेपछि त्यहाँ पण्डित बाजेहरू अहिले धेरै व्यापार गर्छन्, त्यो व्यापारै रहेछ। मैले त अब धर्म भनेर सोचेको, तर व्यापार रहेछ भन्ने कुरा त पण्डितको मुखबाट सुनेको है। तर मैले के भन्दैछु भने फेरि मैले उनीहरूको इन्सल्ट गर्न खोजेको होइन, तर उनीहरू व्यापार भनिरहेछ नि त होइन।
हो हो हो।
त सोसाइटीमा छाप एउटा चाहिँ भक्तजनमा कस्तो छाप त यो धर्म भनेर छ, तर जुन त्यही धर्मको नाममा कुश टाँग्न आउँछ त्यो पनि व्यापार।
धर्मको नाममा ब्रह्मालुट भइरहेछ भन्ने कुरा त
धर्मको नाममा हेर्नुहोस् है, कुश टाँग्न आउँछ नि, कुश टाँग्दा त 2-4 रुपियाँ 50 रुपियाँ 100 रुपियाँ त मान्छेले दान गरिहाल्ने भयो।
हो। कम्तीमा।
एउटा हेर्नुहोस् है, ग्यासको व्यापार पनि बढ्यो, यता चाहिँ पण्डित बाजेलाई पनि राम्रै फाइदा भयो।
हो
अब कुशको व्यापार कसले गर्छ? हाम्रो मान्छेले गर्दैन।
हो।
अनि नाक त कसले टाँस्छ, कुश कसले टाँस्छ त भन्दाखेरि बाहुनले पण्डितले टाँस्छ होइन।
होइन, यो काम त हाम्रो मान्छेले गर्दैन भनिराख्दा।
अब सुन्नु न, अब यो कुरा छ होइन। अब यही दिन चाहिँ बाउको मुख हेर्नु पर्ने, आज चाहिँ स्पेसल दिन बनाउनु पर्ने चाहिँ के त कारण? यो सबै के भन्दा कुनै न कुनै रूपमा चाहिँ जहाँ पनि त्यो चिजलाई चाहिँ हस्तक्षेप गर्ने अथवा त्यो चिजलाई चाहिँ के भन्छ नि गोलमटोल गर्ने, त्यो चिज जुन एउटा पवित्र कुरा हो त्यो चिजलाई चाहिँ फेरि त्यही मगन्तेवादतिरै लगिदिने कुरा यहाँनिर होइन।
तर
मैले कसैलाई पनि इन्सल्ट गर्नु छैन होइन, मेरो आफ्नो मूल्य मान्यता छ।
ठिक छ,
यो दुनियाँमा के छ भने मान्छे म्याक्सिमम मान्छेहरू भ्रम नै पालेर बसेका छन् के।
तर ठिक छ होइन, जति पनि तपाईँहरूको कार्यकर्ताहरूले त्यसरी विरोध गरे, तर यहाँकै मूलवासीहरूले कतिले त आफ्नो बुवाको मुख आज हेरी पनि राख्नु भएको छ होइन, सेवा सम्मान पनि गरिराख्नु भएको छ, पूजा पनि गरे, पण्डितै पनि गराए होइन, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? हाम्रो यो अन्तिम प्रश्न हो,
उहाँहरूलाई शुभकामना, उहाँहरूले जसले होइन, उहाँहरूलाई शुभकामना, उहाँहरूले गर्नुभयो होइन, ती बुवाहरूलाई पनि शुभकामना, किनभने त्यति भन्न त पाइयो होइन।
तपाईँकै मूलवासी हो नि फेरि।
अब कसैले चाहिँ जिज्ञासा राख्यो, सामाजिक सञ्जालमा लेख्यो, कसैले चाहिँ यसलाई बहसको विषय बनायो, उहाँहरूले पनि एउटा चाहिँ कुनै पनि कुरामा चाहिँ त्यो अन्धभक्त हुनु हुँदैन, बहस हुन जरुरी छ होइन।
हो हो, एकदम एकदम।
हर कुरामा बहस हुनु जरुरी छ। कि मैले योभन्दा अगाडि चाहिँ गुरु पूर्णिमा भनेर त्यसको गुरु पूर्णिमाको विरुद्धमा लेखेँ स्ट्याटस, जनै पूर्णिमा भनेर चाहिँ जनै पूर्णिमाको बारेमा स्ट्याटस लेखेँ, नागपञ्चमी भनेर नागपञ्चमीको बारेमा पनि मैले स्ट्याटस लेखेको छु। मेरो चाहिँ ब्लग चाहिँ स्पोर्टमा छ, त्यो एउटा वेबसाइट छ, ब्लगमा छ, ब्लगमा मैले राखेको छु, तर त्यो अहिले अपडेट छैन।
हो।
अब मैले कुशे औँसीको विषयमा पनि मैले बोल्दै आएको, त्यो मेरो फरक धारणा होइन।
हो।
र यसको अर्थ के हो त भन्दाखेरि उनीहरूलाई विरोध भन्ने होइन, कसैले मान्छ कसैले बुझ्छ, किनभने अहिले चाहिँ सबैको चाहिँ आफ्नो आस्थाको कुरा छ होइन, आस्था माग्न पाउँछ होइन, तर फरक विचार राख्न पाउने अधिकार पनि छ नि त, यो पनि हो।
हो। लोकतान्त्रिक अधिकार छ होइन र? हो।
त्यही भएर हामीले के हो त भन्दाखेरि एउटा फरक विचार होइन, त्यसको बहस पैरवी गरेका छौँ अथवा गरिरहेको हुन्छ होइन।
हो। हो।
आम मानिसहरूले अब किन एमएनओकै कार्यकर्ता मात्र छैनन्, धेरै म्याक्सिमम मानिसहरूले चाहिँ त्यो आवाजहरू उठाइरहेको कुरा हो। यो त किन भन्दाखेरि यो कसैले चाहिँ के भन्छ एउटा भनौँ न 364 दिन चाहिँ बाआमालाई चाहिँ टेर पूजा नलगाउने, एक दिन चाहिँ के अरे चाहिँ मेरो फादर, मेरो बाउ, मेरो आ चाहिँ बाबा भनेर चाहिँ भन्ने, अनि चाहिँ अब त्यो विषयमा त त्यो एउटा चाहिँ देखिएको कुरा चाहिँ उठेका हुन् कि त्यो देखिएको कुरा उठेको र उठेको चाहिँ सवालहरूलाई चाहिँ एउटा के भन्छ हामीले चाहिँ त्यसलाई नकारात्मक रूपले हेर्न हुँदैन र त्यसलाई अतिरञ्जित पनि बनाउनु हुँदैन, किनभने हामी चाहिँ एउटा चाहिँ लोकतन्त्र धर्मनिरपेक्षको पक्षमा छौँ नि त।
हस्। हो।
त्यसो भएकोले अहिले चाहिँ सबैको धर्मको मान्न पाउने अधिकार हो, सम्मान हो होइन, तर कतिपय कुरामा बहस गर्न पाइन्छ।
तर यहाँ कतिपयको स्टाटस सामाजिक सञ्जालमा हेर्दाखेरि चाहिँ कस्तो पनि पाएँ भने नि मैले, जुन ब्राह्मणहरू चाहिँ इन्डियाबाट नेपाल आउँदाखेरि त्यहाँ चाहिँ कतिको बाउआमाहरू छुटेका थिए होइन, पछिबाट बाउआमा जब भेट भयो छोरा र बाउको आमाको होइन, यसरी भेट भयो, त्यहाँदेखि चाहिँ कुशे औँसीको सुरुवात भयो भन्ने कुराहरू पनि छ। यो विषयलाई के भन्नुहुन्छ?
होइन, त्यो अब सबै कुरा चाहिँ के भन्छ त्यो अध्ययनका विषय हुन सक्छन् होइन। अब किन मानियो कसो मानियो भन्ने कुरा त्यो शास्त्रगत कुरा हुन्, शास्त्रको चाहिँ कुरा हुन्। अब त्यो शास्त्रमा चाहिँ भएका सबै कुराहरूलाई चाहिँ अहिले अब त्यसको नालीबेली गर्नुभन्दा पनि एउटा सवाल के मात्र हो भन्दाखेरि हाम्रो नेपाली समाजमा होइन बढी फेसन भयो होइन, अनि जुन चिज तपाईँ हामीले गर्नुपर्ने त्यो नगर्ने, जुन चिज नगर्न पर्ने त्यो गर्ने, त्यस्तो परम्परा छ।
गर्ने हो।
अनि त्यस्तो खालको चाहिँ एउटा हामी संस्कृतिमा छौँ क्या। अनि यसलाई चाहिँ गोपाल गुरुङले के भन्नुभएको छ भने ढुङ्गालाई दुध मान्छेलाई मुत खुवाउने संस्कार होइन।
हो। हो।
जस्तो हामीले खानुपर्ने चिज चाहिँ ढुङ्गालाई चाहिँ दिन्छौँ होइन, अनि ढुङ्गालाई दिनुपर्ने के अरे चाहिँ मोत चाहिँ हामीले खाने अनि चाहिँ दुध चाहिँ ढुङ्गामा चढाउने।
हो। हो।
किनभने यदि मुत पवित्र हो भने त मुत ढुङ्गामा चढाउँदा नि हुन्थ्यो नि त, तर दुध मुतको सट्टा दुध पवित्र हो भने ढुङ्गामा चढायो।
हो।
अनि यस्तो सोसाइटीमा यस्तो चाहिँ एउटा भनौँ न परिवेशमा छौँ कि, त्यही भएर जुन चिजहरू उठिरहेका छन् सामाजिक सञ्जालमा त्यो फरक फरक मान्छेको चाहिँ बहस कसरी गर्छन्, बहसको विषयहरू हुन सक्छन्।
हो। हो।
तर त्यही हो, अब मेरो भनाइ के हो भन्दाखेरि जो जसले जसरी आए पनि जसरी गरे पनि एउटा भनौँ न हाम्रो समाजमा यो जुन कुशे औँसी भन्ने, बाउको मुख हेर्ने, आमाको मुख हेर्ने, यी विभिन्न कुराहरू छन् नि, यो काहीँ न काहीँ एउटा चाहिँ पाच्य भन्दा पनि एउटा चाहिँ यहाँ चाहिँ यो हिन्दूनाइजेसन अथवा हिन्दूकरण भएको भन्ने देखिन्छ कि जे चिजलाई पनि त्यो हिन्दूकरणमा चाहिँ लगाएर चाहिँ त्यसलाई चाहिँ एउटा भनौँ न न्वारन गरिदिने चलन बढी भयो।
पाच्य छैन। हस् त, समय संवादको लागि धेरै धेरै धन्यवाद। हस् त, धेरै धेरै धन्यवाद समय र संवादको लागि।
धन्यवाद, धन्यवाद।